कुरिन्टारको हाइवेमा नेपालकै ठुलो दिगो ई-स्टप चार्जिङ स्टेसन सञ्चालनमा आइसकेको छ। यसको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने छौँ। के कस्तो सुविधा रहेको छ, आउनुहोस् हेरौँ।
र यति बेला भने हाम्रो बिचमा विद्युत प्राधिकरण निर्देशक सर हुनुहुन्छ कुलमान घिसिङ सर। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो हाम्रो जुन हाइवेमा सम्भवतः पहिलो पटक हुनुपर्छ यो ठुलो चार्जिङ स्टेसन चाहिँ सञ्चालनमा आएको छ, जुन चाहिँ विद्युत प्राधिकरणको सहकार्यमा, यसको सम्बन्धमा अलिकति प्रश्न पारिदिनुहोस् सर।
यो हाइवेमा, यो कुरिन्टारमा यो करिब 6वटा स्टेसन र 12वटा चार्जर स्थापना भएको छ दिगो स्टपबाट। त्यो एकदमै राम्रो र यो एरियाको लागि सबभन्दा ठुलो चार्जिङ स्टेसन स्थापना भएको छ। विद्युत प्राधिकरणले यसलाई हामीले सप्लाईदेखि लिएर सबै कुरामा सपोर्ट गरेका छौँ। यो युएसएड ऊर्जा नेपालले पनि यसलाई सपोर्ट गरेको छ। यो एउटा बिजनेस मोडलको रूपमा नेपालमा एउटा चाहिँ चार्जिङ स्टेसन मात्रै होइन, चार्जिङ स्टेसन प्लस फर्दर बिजनेसहरू जस्तो होटल, रेस्टुरेन्ट, त्यो एउटा कम्प्लेक्सको रूपमा चाहिँ बिजनेस मोडल बनाएर अगाडि बढेको छ। यो एकदमै राम्रो बिजनेस मोडल हो। नेपालभरि यो यस्ता बिजनेस मोडलहरू अगाडि बढ्नुपर्छ र विभिन्न प्राइभेट सेक्टरबाट पनि यस्ता चाहिँ चार्जिङ स्टेसनहरू देशैभरि स्थापना गर्नको लागि म आह्वान पनि गर्दछु। नेपालमा वास्तवमा चार्जिङ स्टेसनको बिजनेस चाहिँ एउटा ठुलो बिजनेसको रूपमा आउँदैछ। यो इम्प्लोइमेन्ट जेनेरेसन, यो रोजगारी सृजना गर्ने पनि एउटा ठुलो चाहिँ एउटा बिजनेस मोडल हो। त्यो भएको हुनाले नेपालको लागि नेपालको विद्युत खपत गर्ने, ग्रिन इनर्जी खपत गर्ने एउटा ट्रान्सपोर्टेसनमा एउटा ठुलो ट्रान्सफर्मेसन को रूपमा आएको छ। यो एकदमै महत्त्वपूर्ण र एकदमै स्वागतयोग्य कदम हो।
हजुर, पक्कै पनि यो एउटा सराहनीय कार्य पनि गर्नुभएको छ। नेपालको सन्दर्भमा अबको विकल्प भनेको चाहिँ, अबको फ्युचर भनेको चाहिँ इभी नै हो भनेर लागिराखेको सन्दर्भमा यो हाइवेमा अहिले यो निकै ठुलो चार्जिङ स्टेसन त सञ्चालनमा आइसकेको छ। यस्तै अरू कुनै ठाउँमा पनि यसरी नै सञ्चालनमा ल्याउने तयारीमा हुनु चाहिँ के छ सर?
हामीले प्राइभेट सेक्टरलाई आह्वान गरेका छौँ। विभिन्न प्राइभेट सेक्टर यो ई-स्टपले पनि आफैले देशैभरि अन्त विभिन्न ठाउँमा राख्ने गरेर अगाडि बढेको छ। यात्री एउटा उहाँहरूले पनि यो युएसएड ऊर्जा नेपाल मार्फत केही बिजनेस मोडलहरू अगाडि बढाइरहेको छ। अरू पनि प्राइभेट सेक्टर धेरै आउँदैछन्। ठुल्ठुला कम्प्लेक्सहरू बनाएर चाहिँ ठुल्ठुला चार्जिङ स्टेसनहरूको कम्प्लेक्स बनाउने हिसाबले प्राइभेट सेक्टरहरूले इन्क्वायरी गर्दैछ र आउँदै पनि छ। र हामी त्यसको लागि इन्फ्रास्ट्रक्चर बढाउने, जस्तो सबस्टेसनहरू बनाइदिने, ट्रान्समिसन लाइनहरू बनाइदिने र त्यहाँको लागि आवश्यक पूर्वाधार, रिलायबल र क्वालिटी सप्लाईको लागि गर्नुपर्ने लगानी हामी ठुलो मात्रामा लगानी गरिरहेका छौँ।
यसरी निजी क्षेत्रबाट गर्न चाहनेहरूको लागि विद्युत प्राधिकरणले जुनसुकै अवस्थामा पनि सहयोग गर्न तयार हुनुहुन्छ।
सबै जोसुकै आए पनि निजी क्षेत्र नै हो यो सेक्टरमा आउने। यो पेट्रोल पम्पको बिजनेसभन्दा यो ठुलो हुँदैछ। पेट्रोल पम्पको बिजनेस श्रिङ्क हुँदै जान्छ भने यो बिजनेस ठुलो हुँदै जान्छ। र म पेट्रोल पम्प राख्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो पेट्रोल पम्प सँगसँगै चार्जिङ स्टेसन पनि दुई चारवटा राखिदिनु होला। त्यो गऱ्यो भने देशभरि एउटा चाहिँ हाम्रो इलेक्ट्रिसिटी, यो ग्रिन इनर्जी, हाइड्रो पावर खपत गर्न सपोर्ट गर्छ र यसले बिस्तारै यो ठुलो चाहिँ बिजनेसको रूपमा चाहिँ एक्सपान्सन हुन्छ।
हजुर, पक्कै पनि एउटा चाहिँ हाम्रो नेपालको सन्दर्भमा एउटा सपनाको कुरा थियो हिजोको अवस्थालाई हेर्ने हो भने, र आज चाहिँ यो अवस्थामा आइपुग्नको लागि हजुरको निकै ठुलो हात छ, यसको हामीले खुलेर भन्नुपर्ने हुन्छ होइन। र आगामी दिनमा पनि हामी चाहिँ अब इलेक्ट्रिसिटीमा जुन चाहिँ विदेशबाट आयात हुने पेट्रोलियम पदार्थ छ त्यसलाई चाहिँ रोकेर नेपालकै रिसोर्सलाई चाहिँ युटिलाइज गर्नको लागि हामी सक्षम हुनेछौँ र हजुरको त्यसमा निकै ठुलो हात हुनेछ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ। र हाम्रो दर्शकहरूको लागि एउटा समय दिनुभयो, महत्त्वपूर्ण समय, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। खुसी लाग्ने भनेको मलाई नै हो। हिजो लोड सेडिङको अवस्थामा हामी कस्तो अवस्थामा थियौँ र आज हामीले एउटा ट्रान्सफर्मेसन गरेर इलेक्ट्रिकल भेहिकल पनि यसरी प्रमोसन हुँदो रहेछ भन्ने कुरामा आउँदाखेरि हामी एकदमै खुसी हुनुपर्छ। सबभन्दा खुसी मलाई लागेको छ। धन्यवाद है।
हजुर, पक्कै पनि हामी धेरै खुसी छौँ।
यस्तै गरेर यो चार्जिङ स्टेसन सञ्चालनमा ल्याउनु हुने दिगो कम्पनीका प्रोजेक्ट म्यानेजर शिव अधिकारीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ।
हाम्रो चाहिँ यो हाइवेमा सम्भवतः पहिलोपटक हुनुपर्छ यति धेरै चार्जिङ स्टेसन सहित चाहिँ यहाँ सुविधा दिइराख्नु भएको छ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्।
डेफिनेटली यो नेपालको कुनै पनि हाइवेमा इभन नेपालभरि नै प्राइभेट सेक्टरबाट अपरेट गरेको चाहिँ सबैभन्दा ठुलो चार्जिङ स्टेसन दिगोले अपरेट गरिराखेको छ। यसमा तपाईँहरूको जम्मा 6वटा चार्जरहरू छन्, जस्तो तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ लहरै 3वटा जिबिटी अनि 3वटा सिसिएस 60 किलोवाटको चार्जरहरू छ। एकचोटिमा यसमा 12वटा गाडी चार्ज गर्न मिल्छ।
ए
एउटा चार्जरबाट तपाईँको 2वटा गाडी एकचोटिमा चार्ज गर्न मिल्छ। यो जस्तो तपाईँले हेर्नुहुन्छ यो 30 किलोवाटको, जब हामी सेयरिङमा गर्छौँ यसबाट 30 किलोवाट, यसमा 30 किलोवाट गरेर 60 किलोवाट भयो र सिङ्गल यदि चाहिँ गर्छौँ भनेदेखि यसले 60 किलोवाटसम्म चाहिँ पावर दिन्छ। र त्यसपछि
ए यसको पेमेन्ट सिस्टमहरू के हुन्छ, कसरी चाहिँ यो चार्ज गर्न सकिन्छ?
र यसको जस्तो तपाईँको अब फर्स्टमा त स्टार चार्ज जो चाहिँ नि चाइनाको number 1 charging station operator and manufacturer company हो, त्यसको चार्जिङ स्टेसन चाहिँ हामीले जडान गरेको छौँ। जुन विद्युत प्राधिकरणले पनि जडान गरेको सम्पूर्ण चार्जिङ स्टेसनहरू स्टार चार्जकै चार्जिङ स्टेसन थियो। र अब यसको जुन तपाईँले पेमेन्टको कुरा गर्नुभयो, पेमेन्टको लागि चाहिँ हामीसँग अहिले दुवै मेथडहरू, जस्तो चाहिँ तपाईँले क्यास पनि तिर्न सक्नुहुन्छ र अनलाइन पनि पे गर्न सक्नुहुन्छ। र अब चाहिँ यसमा पनि हामी टोटल्ली क्यासलेस सिस्टममा जाँदैछौँ र दिगोले आफ्नै एउटा एप्लिकेसनको चाहिँ निर्माण गरिसकेका छ र त्यो एप्लिकेसन, चार्जिङ एप्लिकेसन चाहिँ तपाईँको अब हामी छिटै नै टेस्टिङ लगभग लगभग सकिसकेका छ र अब चाहिँ विदिन this week नै हामी लन्च गर्दैछौँ। चार्ज पोइन्ट पावर्ड बाई दिगो भनेर छ र त्यसको चाहिँ पेमेन्ट सिस्टम भनेको जस्ट हरेक गाडी चार्ज गर्ने युजरले तपाईँको त्यो एप्लिकेसन इन्स्टल गर्नु पर्यो र त्यसपछि यहाँ आएर स्क्यान गर्ने, चार्ज गर्ने, त्यति मात्रै। अनि अनलाइन टपअपको लागि पनि तपाईँको खल्ती, ई सेवा, जति पनि चाहिँ अनलाइन पेमेन्टहरू, ई ब्याङ्किङ, कनेक्ट आइपिएस सबै नै त्यसमा पोसिबल हुन्छ। र त्यसपछि तपाईँले त्यो हामीले जुन बनाएको एपमा चाहिँ नि अन्य चार्जिङ स्टेसन जो अपरेटरहरू हुनुहुन्छ उहाँहरूले पनि रजिस्टर्ड गरेर त्यसको चाहिँ नि एउटा चार्ज पोइन्ट अपरेटर भएर बस्न सक्नुहुन्छ। जस्तो त्यसको लागि पनि हामीले भनौँ न कोही 4वटा 5वटा charging station throughout the country चलाउनुहुन्छ भने उहाँहरूलाई पनि हामी चाहिँ नि त्यसमा आबद्ध गर्न सक्छौँ। हामी चाहिँ जुन प्राधिकरणको एउटा सिस्टम छ, जस्तो आइदर प्राधिकरणको एनएसपीमा अरू चाहिँ नि प्राइभेटली अन एनएसपीमा भनेपछि हामी चाहिँ प्राइभेटली अन एनएसपीमा गएर सम्पूर्ण सेवा सुविधाहरू चार्जिङ स्टेसन अपरेटरलाई पनि दिँदैछौँ। यदि तपाईँ कोही चार्जिङ स्टेसन अपरेटरहरू हुनुहुन्छ, उहाँहरूले दुईवटा तिनवटा चार्जर राख्नु भएको छ भने पनि हामीले चाहिँ नि त्यसलाई थोरै सेवा शुल्क लिएर हाम्रो एपमा चाहिँ रजिस्टर्ड गराएपछि so all over the country तपाईँको जहाँ गए पनि युजरहरूले त्यही एपबाट चार्ज गर्न सक्नुहुन्छ। तपाईँहरूको जस्तो यो प्राइभेट सेक्टरले राखेको सबैभन्दा ठुलो चार्जिङ स्टेसन अहिले तपाईँको 4 महिनामा लगभग यसको 2 लाख युनिटभन्दा माथि युनिट चाहिँ नि कन्जप्सन भइसकेको छ र अहिले यो बढ्दो छ। सुरुवाती चरणमा तपाईँको भर्खर भर्खर हाम्रो चाहिँ इन्स्टल गरेर टेस्टिङको लागि गर्दाखेरि त्यो महिनामा लगभग 11-12 हजार युनिट थियो। अहिले तपाईँको लगभग दिनमा 2000 युनिटभन्दा माथि बिजुली चाहिँ नि यो स्टेसनबाट खपत भइराखेको छ। जस्तो प्राधिकरणको तपाईँको हेर्नुहुन्छ भने 51वटा चार्जिङ स्टेसनबाट जम्मा जम्मी 25,000 युनिट खपत भइरहेछ भनेदेखि यो हाम्रो स्टेसनबाट चाहिँ तपाईँको 2000 युनिट प्रतिदिन चाहिँ बिक्री भइरहेको छ बिजुली र त्यो बढ्दो क्रममा छ। अब हाम्रो पहिला यसमा स्टपको चाहिँ जस्तो तपाईँको होटल थिएन, रेस्टुरेन्ट थिएन र यहाँ यात्रुहरूलाई यो खालको सुविधा थिएन। अब जुन हामीले यो सुविधाको चाहिँ नि सुरुवात गरेका छौँ, डेफिनेटली यो चाहिँ नि तपाईँको हाम्रो दिनमा लगभग लगभग केही नभए पनि 4000 5000 युनिट चाहिँ यहाँबाट खपत हुने देखिन्छ।
हजुर, पक्कै पनि एउटा सराहनीय कार्य गर्नुभएको छ होइन, नेपालको सन्दर्भमा यो एउटा आवश्यक पनि थियो र फ्युचरमा चाहिँ अरू गर्दै पनि जाने प्लानमा छु भनेर भनिसक्नु भएको छ र आगामी दिनमा अरू चार्जिङको विषयमा विस्तृत कुराकानी त गर्ने नै छौँ। यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि केही पनि अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दिगोलाई को बिजनेसलाई अगाडि बढाउन दिगोको एसोसिएटहरू, Nepal Electricity Authority, Government of Nepal र अरू धेरै दिगोसँगै यात्रा गर्ने सबै पार्टनरहरूलाई पनि म बधाई दिन चाहन्छु। र युएसएले दिगोसँग पार्टनरसिप गर्न पाएकोमा पनि हामी खुसी छौँ। र विशेष गरी किन हामी युएसएले यो दिगोसँग पार्टनरसिप गरेर दिगोलाई सहयोग गर्नु कारण के छ भन्दाखेरि, यो जुन हिसाबले हामी नेपालमा अब इलेक्ट्रिक भेहिकललाई अगाडि लैजानुपर्छ, इलेक्ट्रिक भेहिकलमा जाँदाखेरि हामीले विभिन्न यो किसिमको फाइदाहरू नेपालको लागि, हाम्रो एयर पोल्युसन, हाम्रो चाहिँ होइन एमिसन कम हुने र व्यापार घाटा कम हुने, हाम्रो एनर्जी सेक्युरिटीको लागि ठुलो हुँदा हुँदै पनि किन त यो चार्जिङ स्टेसन्सहरू नम्बर अफ भेहिकल्स त बढ्दैछ, बिस्तारै प्राइभेट सेक्टर पनि अगाडि आइरहेछ, पब्लिक सेक्टर पनि इन्ट्रेस्टेड, तर पनि हामीले खोजे जस्तो प्राइभेट चार्जिङ स्टेसन नआउँदाखेरि मान्छेहरू अझै पनि अलिकति किन्ने हो कि होइन कि होइन, कहाँ चार्जिङ स्टेसन छ कि छैन कि। त्यसैले चार्जिङ स्टेसन एउटा कन्सटेन्टको रूपमा देखेकोले किन भन्दाखेरि अझै पनि यसलाई हामीले एउटा चाहिँ जसरी हामीले पेट्रोल स्टेसन्सहरू, डिजल ट्याङ्कहरू जहाँ पनि सजिलोसँग उपलब्ध छन् र मान्छे ढुक्क हुन्छ, त्यसै गरी यसलाई एउटा चाहिँ प्रफिटेबल बिजनेसको रूपमा लैजान पायो भने राम्रो हुन्छ। कसरी एउटा प्रफिटेबल बिजनेस मोडललाई अगाडि बढाउन सकिन्छ, कुन मोडलमा जाँदा ठिक हुन्छ भन्ने हिसाबले हामीले यो सहयोग र दिगोसँग हामीले यो पार्टनरसिप गरेका हौँ।
एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। आजको अवस्थासम्म उहाँले चार्जिङ स्टेसनको बिजनेसलाई ल्याउनु भएको छ। वास्तवमा हाम्रो राजनजीसँग नेपालमा पहिलोचोटि हामीले इलेक्ट्रिकल चार्जिङ स्टेसन इस्टाब्लिस गर्ने भनेर हामीले बिड गरेका थियौँ, टेन्डर गरेका थियौँ। त्यो पनि हामीलाई एडिबीमा हामीले एकचोटि छलफल गऱ्यौँ। नेपालमा इलेक्ट्रिकल भेहिकल प्रमोसन गर्नलाई चार्जिङ स्टेसन राख्नु पर्यो भन्दाखेरि एडिबीको पनि त्यहाँभित्र चार्जिङ स्टेसनको फिजिबिलिटी हुन्छ र सक्सेस हुन्छ र भन्ने उहाँहरूले एकदमै क्वेसन गर्नु। अनि त्यसपछि हामीले यो राखेर हेरौँ, यो एकदमै सक्सेसफुल हुन्छ भनेर हामीले एडिबीको सपोर्टमा 51 चार्जिङ स्टेसन को बिडिङ गऱ्यौँ र देशको विभिन्न ठाउँमा बिडिङ राख्ने भनेर बिडिङ गऱ्यौँ र ठाउँको लागि हामीले आह्वान गरेका थियौँ। हरेक नगरपालिका र प्राइभेट सेक्टरलाई पनि कसैले पनि ठाउँ दिन चाहिँ सहमत हुनुभएन। धेरै ठाउँमा हामीले धेरै रिक्वेस्ट गरेपछि केही ठाउँमा नगरपालिकाहरूले ठाउँ दियो र धेरै जसो ठाउँ चाहिँ हामीले पब्लिक ठाउँहरू र हाम्रै प्रपर्टीहरूमा हामीले राख्ने गरेर सुरु गरेका थियौँ। जब हामीले यो चार्जिङ स्टेसन सुरु गऱ्यौँ 51वटाको केही सुरु भयो र त्यसपछि इलेक्ट्रिकल भेहिकलहरूको पिकअप पनि धेरै अगाडि बढ्यो र त्यसपछि सबै नगरपालिका र सबै ठाउँबाट चार्जिङ स्टेसन राखिदिनु पर्यो भनेर हरेक दिन यति चाहिँ रिक्वेस्ट आउन थाल्यो। त्यो एकदमै इन्करेजिङ थियो। अहिले पनि हामीलाई धेरै ठाउँबाट चार्जिङ स्टेसन राख्नु पर्यो भनेर आउँछ र विद्युत प्राधिकरणले हामीले यो बिजनेसको हिसाबले गरेका थिएनौँ, यो एउटा चाहिँ प्रमोसनको लागि, इलेक्ट्रिकल भेहिकल प्रमोसनको लागि गरेका थियौँ र प्रमोसन होस् भनेर हामीले सुरुको टेरिफ स्ट्रक्चर पनि एकदमै कम राख्यौँ। करिब राति गर्दाखेरि 5 रुपियाँ 50 पैसा हाराहारी, 75 पैसा, 50 पैसा होला र दिउँसो गर्दाखेरि करिब 8 रुपियाँको हाराहारीमा हाम्रो एभरेज कस्ट चाहिँ एभरेज 24 घन्टाको गऱ्यो भने 7 रुपियाँदेखि 8 रुपियाँ बिचमा पर्छ। यसरी हामीले हेभिली सब्सिडाइज गरेरै गरेका थियौँ र त्यसले गर्दाखेरि पर युनिट कस्टमा पनि हामीलाई घाटै छ, अहिले पनि छ, तर त्यो प्रमोसनको लागि त्यो ठुलो कुरा भएन। र अहिले चाहिँ चार्जिङ स्टेसन राख्नेहरूलाई भनेर हामीले 20%सम्म एडिसनल कस्ट लिन पाउने भनेका छौँ।
आज जुन यो स्टपको लन्च भएको छ, we at Digo believe that हामीले यो स्टपको माध्यमबाट अब हाइवेमा ट्राभल गर्ने जुन तरिका छ त्यो नै परिवर्तन गर्नेछौँ, हामी रेभोल्युसनाइज गर्नेछौँ भन्ने हामीले विश्वास राखेका छौँ। र यो जुन चार्जिङ स्टेसनहरू पनि सेटअप गरेका छौँ, अब एकै ठाउँमा धेरैवटा गाडीहरू एकैचोटि चार्ज गर्न मिल्ने गरी यो ठुलो चार्जिङ स्टेसन सेटअप गरेर पनि चार्जिङ इन्फ्रास्ट्रक्चरलाई पनि परिवर्तन गर्दैछौँ भन्ने हामीले विश्वास राखेका छौँ।